धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सेवा सेमुन्ने सेवारो सम्पूर्ण उपस्थित आजका प्रमुख अतिथि धरान उपमेयर महानगरपालिका उपमेयर हर्क साम्पाङज्यू, अतिथि मेयर साहब, अतिथि प्रमुख अतिथि, सम्पूर्ण पत्रकार र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि सेवारो भन्न चाहन्छु। विगत यो आन्दोलन, विगत यो समसामयिक कुराहरू हामीसँग पुगेकै हो, हरेक कुरामा नेपालमा मात्रै होइन विश्वमा चर्चा भएकै हो। र फेरि पनि इलामनगर उपनिर्वाचनमा उपनिर्वाचन भएको कारणले गर्दा हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो संस्कृतिका विषयमा र मेटिन लागेको भएको कारणले गर्दा हामी सबैले बुझेका पनि छौँ र कतिले बुझेको पनि छैन होला। त्यस कारणले गर्दा यही जब हामीलाई अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यसबाट विद्रोह निक्लिन्छ। सायद 7 सालको आन्दोलनदेखि लिएर 46 सालको आन्दोलनदेखि लिएर पनि देखेकै हौँ। र यो देशको विकासको लागि, यो गाउँ समाजको विकासको लागि हाम्रो निम्न वर्गबाट सङ्घमा पुर्याउन अथवा देशमा पुर्याउनका लागि, सङ्घमा पुर्याउनका लागि पनि हामीले देखेकै छौँ, गरेकै छौँ। यहाँबाट जितेर गएका दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै आवाजहरू उठाएको देखेकै पनि छौँ। त्यस कारणले गर्दा विगत 2 वर्षदेखि हाम्रो सुरु भएको इतिहासलाई म अलिकति सुरु भन्न चाहन्छु। कोशी प्रदेश जुन हाम्रो प्रदेशको नामकरणमा हामीले पहिल्यैदेखि नै पनि हाम्रो प्रदेश नम्बर 1 चाहिँ कोशी प्रदेश होइन, हाम्रो भौगोलिक आधारले भन्दा पनि प्राचीन सभ्यताको आधारले हुनुपर्छ भन्ने हाम्रो आवाजहरूले उठाउँदै आइरहेको थियौँ। र त्यसको 2/3 मतको भित्री चलखेल भएर कोशी प्रदेश राख्यो। त्यसपछिको हाम्रो आन्दोलन, त्यसपछिको हाम्रो वीर योद्धाहरूले आन्दोलनमा पनि हाम्रो अधिकार खोज्दा क्रममा ज्यान गएको कुराहरू पनि छ। एउटा 21औं शताब्दीमा आफ्नो अधिकार, हाम्रो अधिकारहरू हरण भएको बेलामा हामीले यसरी ज्यान गुमाउनु परेको छ। त्यहाँबाट विद्रोह हुँदै आएको हो। त्यसो भन्दैमा 21औं शताब्दीमा पनि प्रदेश नम्बर 1 एउटा प्राचीन सभ्यताको आधारमा नामाकरण हुनुपर्छ मात्रै भन्दा पनि यो कुरा आएको थियो। त्यसबाट हाम्रो आन्दोलन सुरु भएको कारणले गर्दा र विगत म पनि त्यही ठाउँबाट नै सुरु आन्दोलनमा होमिरहँदा को पीडाहरू पनि भोग्दै आएको छौँ। र आज इलामनगर उपनिर्वाचनमा निर्वाचन भएको कारणले गर्दा हामीले साझा स्वतन्त्र उम्मेदवार हाम्रो डकेन्द्र सिंह लिम्बूज्यूलाई उठाएको छौँ। यो अर्थ होइन कि लिम्बूको मात्रै उठाएको भन्ने हो, साझा उम्मेदवार हो। र 41 दलहरू मिलेर हामीले हाम्रो साझा उम्मेदवार उठाएको छौँ। बहुभाषा, बहुसंस्कृति र बहुभाषा, बहुसांस्कृतिक, बहुपहिचान संरक्षण गर्दै हाम्रो प्रदेश नम्बर 1 चाहिँ विकासको क्रममा अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ हामीले हाम्रो डकेन्द्र सिंह थेकिमज्यूलाई उठाएको छौँ। यो हाम्रो एउटा चुलो, एउटा खम्बा हो। त्यस कारणले गर्दा अरूले जित्न र अरूले सङ्घमा गएर ताली बजाउनु मात्रै जिम्मेवारी हुन्छ भने हाम्रो अहिलेको जुन पनि मुढा चिन्हमा हामीले स्वतन्त्र उम्मेदवार, साझा उम्मेदवार उठाइरहेको छौँ, उहाँहरूलाई हामीले मनदेखि नै एउटा मुढा चिन्हमा छाप लाएर जिताउँ भन्ने, यो जिताउँदाको हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो अधिकार अवश्य पनि सङ्घमा उठ्नेछ जस्तो लाग्छ मलाई। यो धेरै धेरै वर्ष पछाडि फेरि पनि आवाज उठाउँछ, आवाज फेरि पनि दोहोरिन्छ, कथाहरू, इतिहास दोहोरिन्छ भन्छ। सायद उहाँले नै उहाँको नै पहिलो एउटा इतिहास बन्छ भन्ने मेरो आग्रह हो। र अहिले पनि मुडामा भोट लगाई उहाँहरूलाई जिताउँ भन्ने मेरो होइन, हामी सबैको चाहिँ आग्रह हो। र त्यही कारणले गर्दा हामी भोटकै क्रममा पनि इलाम नगरमा धेरै घुम्यो, मै पनि घुमिरहेको छु, हाम्रो टिम पनि घुमिरहेछ। त्यहाँको भोटर्सहरूको कुराहरू पनि छ, त्यहाँको भोटर्सहरूको गाउँ गाउँमा कोदालो खुन्दै गर्दा, काम गर्दै गर्दा बारी बारी गएर पनि हामीले उहाँको विचारहरूले गरेको छौँ। उहाँको असन्तुष्टको कुराहरू, विकल्पको पार्टीहरू, विकल्पको कुराहरू खोजिरहेको छ, विकासको क्रम खोजिरहेछ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई अत्याधिक भोट लाएर चाहिँ जिताउँ भन्ने मेरो आग्रह र सबैलाई यहाँ उपस्थित तथा यहाँको माङ्सेबुङ गाउँपालिका 6 का दाजुभाइ दिदीबहिनी, सम्पूर्ण युवा वृद्ध दाजु बुवा आमा सम्पूर्णलाई पनि यो भोट लगाएर अत्याधिक बहुमतले जिताउँ भन्ने हामी सबैको आवाज हो र मेरो पनि आवाज हो। र एउटा कुरा मलाई अलिकति टाइम नहुँदा टाइमको कुराहरू भन्नुभएको छ, मलाई त्यो मिठो लाग्यो, याद आयो, म थोरै भन्छु, म टाइम लिएँ, त्यसको लागि माफी चाहन्छु। भद्रकुमारी घले 94 वर्ष पुग्नु भएको उहाँको एउटा मलाई शब्द साह्रै मिठो लाग्यो कि हामी आदिवासी जनजाति, यो अर्थ होइन कि प्रदेश नम्बर 1 को हामी आदिवासी होइन, त्यहाँ बस्ने बसोबास सबैको हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो। यो कुरा सबैलाई नै अवगतै छ। भद्रकुमारी घलेज्यूले भन्नुभएको कुराहरूलाई म अहिले पनि सम्झन चाहन्छु। लिम्बू, राई, गुरुङ आदिवासी हरूलाई धेरै नबोलाउनु है। उहाँहरू भाषा, संस्कार, संस्कृति, आफ्नै सभ्यता, आफ्नै भाषामा रमाइरहेछ। यदि छुयो भने कालो अरिङ्गाल भन्दा खतरा हुनेछ, त्यतिखेर यो देशको नीति नै पल्टाउनेछ भन्ने कुराहरू भन्नुभएको थियो। त्यो मलाई आज पनि जायजै छ र मलाई आज जनमाझ यहाँसम्म सबैजना आउनु भएको छ, सायद यही होला भन्ने मलाई आग्रह गर्दछु। र यति भन्दै मेरो सानो मेरो विचारलाई राख्नुभयो। फेरि पनि मुडालाई भोट दिएर तपाईहरूको अमूल्य भोटहरू लगेर हाम्रो डकेन्द्र सिंह थेगिमज्यूले पक्कै पनि सङ्घमा हाम्रो आवाजहरू उठाउनुहुन्छ भन्ने मलाई लागेको छ र उहाँले गर्नु पनि हुन्छ। र एउटा हाम्रो एउटा इतिहास हो, यो इतिहासलाई हामीलाई संरक्षण गरौँ भन्दै म फेरि पनि मुडालाई भोट दिउँ भन्दै मेरो सानो मन्तव्यलाई यहीँ अन्त्य पार्दछु। फेरि पनि सेवारो सेवा स्यामुन्ने।
धेरै धेरै धन्यवाद किरात याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य रिता लक्समज्यूलाई। अब आफ्नो विचार राखिदिनुको लागि।